सम्पूर्णमा नमस्ते। हजुरहरूलाई यो मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज सार्क र बिमस्टेक सम्बन्धी जानकारी लिएर एउटा भिडियो लिएर आएको छु र सुरुमा हामी सार्कको बारेमा पढ्छौँ। अनि सार्क भनेको के हो भन्दाखेरि अब दक्षिणी एसियाली क्षेत्रीय सहयोग सङ्गठन है सार्क। अब यसको अवधारणा कसले ल्यायो भन्दाखेरि बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमानले 1980 मे 2 मा हैन, 1980 मे 2 मा जियाउर रहमान भन्ने मान्छेले चाहिँ उसको अवधारणा लिए। यिनी कहाँ कहाँ हुन् भन्दाखेरि बङ्गलादेशका हैन, इम्पोर्टेन्ट छ यो। अनि सार्कको पहिलो सम्मेलन कता भएको थियो भन्दा 1985 डिसेम्बर 7 to 8 हैन, 1985 डिसेम्बर 7-8 मा चाहिँ कता भएको थियो भन्दाखेरि ढाकामा गर्ने भन्ने स्मृति पत्रमा परराष्ट्र मन्त्रीहरूको हस्ताक्षर 1983 अगस्त 2 मा चाहिँ भयो हैन। पहिला हस्ताक्षर चाहिँ 1983 अगस्त 2 मा चाहिँ ढाकामा चाहिँ गर्ने भनेर पहिलो सम्मेलनको के भयो भन्दाखेरि हस्ताक्षर भयो। बडापत्रमा हस्ताक्षर कहिले भन्दाखेरि 1985 डिसेम्बर 8 मा ढाकामा भयो है। यो इम्पोर्टेन्ट छ, यो फेरि प्राय सोधिरहेको हुन्छ यो चाहिँ। बडापत्रमा हस्ताक्षर कहिले भयो भन्दाखेरि चाहिँ 1985 डिसेम्बर 8 ढाकामा हैन। योमा चाहिँ पहिलो मिटिङ पनि यही भएको, यो डिसेम्बर 8 1985 मा नै भएको थियो। बडापत्रमा हस्ताक्षर गर्ने को को भनेर सोधिरहेको हुन्छ। नेपालबाट चाहिँ श्री 5 वीरेन्द्र, भारतबाट चाहिँ राजीव गान्धी एकमात्र पिएम, भुटानबाट चाहिँ को भन्दाखेरि जिग्मे सिग्मे वाङचुक, अनि माल्दिभ्सबाट चाहिँ मैमुन अब्दुल गयुम, बङ्गलादेशबाट चाहिँ हुसेन अर्साद, पाकिस्तानबाट जियाउल हक, श्रीलङ्काबाट जुलियस रिचर्ड जयवर्धने भनेर। अब यहाँ इम्पोर्टेन्ट के छ भन्दाखेरि जस्तो यो नेपाल र भुटानको चाहिँ राजा हुन् होइन। यो नेपाल र भुटानको चाहिँ नेपालबाट वीरेन्द्र, भुटानबाट जिग्मे सिग्मे वाङचुक। तर इम्पोर्टेन्ट यो दुईटा चाहिँ जस्तो यो दुईटा चाहिँ नेपाल र भुटानको राजा, एकमात्र प्रधानमन्त्री फेरि भारतको राजीव गान्धी, अरू सबै राष्ट्रपति है। अब यो जस्तो माल्दिभ्स, बङ्गलादेश, पाकिस्तान र श्रीलङ्काको चाहिँ यिनीहरूको चाहिँ राष्ट्रपति थियो। अनि नेपाल र भुटानको राजा, भारतको मात्र एकमात्र पिएम अथवा प्रधानमन्त्री चाहिँ को थियो भन्दाखेरि राजीव गान्धी है। एक्जाममा प्रायः सोधिरहेको हुन्छ। अनि बडापत्रमा कतिवटा धारा छन् भन्दाखेरि चाहिँ 10वटा धारा। धारा 1मा उद्देश्य, 2मा सिद्धान्त, 3मा शिखर सम्मेलन, राष्ट्र प्रमुख अथवा सरकार प्रमुख, 4मा चाहिँ मन्त्री परिषद, परराष्ट्र मन्त्री अथवा विदेश मन्त्री। मन्त्री परिषदमा को हुने व्यवस्था भन्दाखेरि परराष्ट्र मन्त्री हुन्छ अथवा विदेश मन्त्री हुन्छ विभिन्न देशको। 5मा चाहिँ स्थायी समिति, विदेश सचिव, 6मा चाहिँ प्राविधिक समिति, 7मा कार्य समिति, 8मा सचिवालय, 9मा वित्तीय व्यवस्था, 10मा सामान्य व्यवस्था है। अब जस्तो याद गर्ने तरिका चाहिँ के भन्दाखेरि उसिसिम स्था प्रकाश विष भनेर चाहिँ एउटा सानो फर्मुला बनायो भने यो याद हुन्छ होइन। ऊबाट चाहिँ उद्देश्य भयो, त्यस्तै सीबाट सिद्धान्त, शिखर सम्मेलन गर्दै विष भन्ने चाहिँ के भयो त वित्तीय व्यवस्था र सामान्य व्यवस्था है। उसिसिम स्था प्रकाश विष है। अनि अब मेम्बर कति छन् भन्दाखेरि चाहिँ सुरुमा 7वटा थिए, सुरुमा 7वटा हो संस्थापक राष्ट्र चाहिँ। त्यसमा चाहिँ कुन भन्दाखेरि नेपाल, भारत, भुटान, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का र माल्दिभ्स है। क्वाड्राङ्गल भनेको चाहिँ को भनेर सोधिरहेको हुन्छ। नर्मल नेपाल, भारत, भुटान र बङ्गलादेश हो। सार्क ग्रोथ क्वाड्राङ्गल 1997मा स्थापित भयो। अनि पछि थप भएको भनेको चाहिँ अफगानिस्तान 13औं सम्मेलनको निर्णयमा चाहिँ ढाकामा भएको थियो। त्योमा चाहिँ अफगानिस्तान थपियो र 14औँ 14th समिटबाट चाहिँ जुन न्यू दिल्लीमा भएको थियो त्यहाँबाट चाहिँ उसले के हो भन्दा अफगानिस्तानले चाहिँ जोइन गरेको थियो। भन्दाखेरि टोटल के के रहेछ भन्दाखेरि कुन कुन देश रहेछ भन्दाखेरि हाम्रो टोटल अहिले सार्कमा चाहिँ संस्थापक भनेपछि 7 र टोटल भनेपछि 8 है। अनि अब जस्तो यो फर्मुला के छ भन्दाखेरि जस्तो है एमबिबिएस भनेर एमबिबिएस पानी या फर्मुलाबाट चाहिँ हामीलाई चाहिँ के थाहा हुन्छ भने संस्था अथवा टोटल कति कुन कुन देश भनेर। एमबाट कुन भयो त माल्दिभ्स भयो, बीबाट कुन हो त भुटान, अर्को बीबाट बङ्गलादेश, श्रीलङ्का, पीबाट चाहिँ के हो त पाकिस्तान, एबाट अफगानिस्तान, एनबाट नेपाल अनि आईबाट इन्डिया है। यसरी चाहिँ हामीलाई चाहिँ टोटल 8वटा देश चाहिँ याद हुन्छ एमबिबिएस पानी भनेर। अनि अफगानिस्तान चाहिँ कहिलेदेखि कुन सम्मेलनदेखि निर्णय भयो भन्दाखेरि चाहिँ 13औँदेखि, र सहभागी कतिवटा भयो भन्दाखेरि 14औँ, कहाँबाट भन्दाखेरि न्यू दिल्लीमा है। 2007मा चाहिँ सजिलो छ, 7 दुना 14 भनेर 2007मा चाहिँ सहभागी भएको भनेर। क्षेत्रफलको आधारमा चाहिँ ठुलोदेखि सानो कुन कुन देश छन् भन्दाखेरि चाहिँ भापा अब नै श्री बुमा, भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, नेपाल, श्रीलङ्का, भुटान र माल्दिभ्स। ठुलोबाट सानो, सबैभन्दा ठुलो भारत भने सबैभन्दा सानो कुन हो त माल्दिभ्स। जनसङ्ख्यामा चाहिँ भापा ब अनि श्री भूमा है, नेपाल दुइटैबाट चाहिँ टपबाट 5मा छ। अनि भन्दा जनसङ्ख्यामा चाहिँ पहिला बङ्गलादेश आउँछ, त्यसको अफगानिस्तान। क्षेत्रफलमा चाहिँ अफगानिस्तान बङ्गलादेशभन्दा ठुलो छ है। भापा ब अनि श्री भूमा जनसङ्ख्यामा चाहिँ नेपालसँग दौत्य सम्बन्ध राख्ने अथवा डिप्लोमेटिक रिलेसन चाहिँ कोसँग पहिला भएको थियो भन्दाखेरि भारत, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, माल्दिभ्स र भुटान। भाश्रीपा अफ बमाबु है, भाश्रीपा अफ बमाबु सुरुमा भारत भयो, अन्तिममा चाहिँ भुटान। यो चाहिँ प्रायः धेरै नै सोधिरहेको छ, इम्पोर्टेन्टै छ यो। भारत चाहिँ कहिले भन्दाखेरि 1947मा, अनि श्रीलङ्का 1957मा, अनि पाकिस्तान 1960, अफगानिस्तान 1961, बङ्गलादेश 1972, माल्दिभ्स 1980, भुटान भनेको 1983मा है। अन्तिम र हामी पहिलो चाहिँ याद गरौँ न, ठिक छ। पहिलो भा श्री पा अफ बमाभो होइन। अनि अब युएनको सदस्यता कसले पहिला लियो भन्दाखेरि नेपालले, सरी भारतले चाहिँ 1945मा, पाकिस्तान अफगानिस्तान 1946, पाकिस्तान 1947, नेपाल र श्रीलङ्काले सँगै लिएको थियो 1955 डिसेम्बर 14 है। 19 यो एकदमै इम्पोर्टेन्ट छ यो। नेपालले युएनको सदस्यता कहिले लिएको थियो भन्दाखेरि चाहिँ 1955 December 14, Maldives 1965, Bhutan 1971, Bangladesh चाहिँ 1974मा। सार्क देशसँग नेपालको समयको अन्तर कति छ भनेर पनि सोधिरहेको हुन्छ। इन्डिया र श्रीलङ्का भन्दा चाहिँ 15 मिनट छिटो छ, बङ्गलादेश र भुटान भन्दा 15 मिनट ढिलो, अनि माल्दिभ्स र पाकिस्तान 45 मिनट छिटो, अनि अफगानिस्तान भनेको चाहिँ 75 मिनट छिटो है, 75 मिनट छिटो। कहिलेकाहीँ चाइना अथवा चिनको सोधिरहेको हुन्छ, 2 घन्टा 15 मिनट चाहिँ के छ भन्दाखेरि ढिलो छ होइन। अब इन्डिया नर्मल्ली अब नेपालभन्दा इन्डिया के छ त 15 मिनट अलि छिटो हुन्छ। नेपाल चाहिँ इन्डिया र श्रीलङ्काभन्दा 15 मिनट नेपालमा चाहिँ छिटो हुन्छ होइन। त्यस्तै अब काठमाडौँबाट सार्कको क्यापिटल दूरीको आधारमा क्रम है। सार्कको क्यापिटल चाहिँ माको काई नट भनेर चाहिँ यो टाढा, जस्तो सबभन्दा टाढा चाहिँ माले हो र सबैभन्दा नजिक चाहिँ थिम्पू छ। माले, कोलम्बो, काबुल, इस्लामाबाद, नयाँ दिल्ली र ढाका अनि थिम्पू। सबैभन्दा टाढा माले, सबैभन्दा नजिक चाहिँ थिम्पू हो। नजिकबाट टाढा भन्दाखेरि थिडान, इकाकोमा, थिम्पू, ढाका होइन, नयाँ दिल्ली, इस्लामाबाद, काबुल, कोलम्बो र मालदिप्स।
होइन। सबैभन्दा नजिक थिम्पू हो भने सबैभन्दा टाढा चाहिँ मालदिभ्सको राजधानी माले छ है। अब सार्कको सचिवालय कता छ भन्दाखेरि काठमाडौँमा, पाकिस्तानको प्रस्तावमा। अनि कहिले काठमाडौँ राख्ने निर्णय गरियो भन्दाखेरि दोस्रो सम्मेलनबाट निर्णय गरियो। 1987मा स्थापना है। उद्घाटन कसले गरेका थिए भन्दाखेरि वीरेन्द्र राजाले गरेका थिए। सचिवालय चाहिँ नेपालमा छ। महासचिवको अवधि कति हुन्छ भन्दाखेरि 3 वर्ष कार्यकाल हुन्छ होइन। अनि 9 सम्मेलनबाट 2 वर्षबाट 3 वर्ष बनाएको है। सजिलो छ यो 3 वर्ष भने चाहिँ 3 3 9 भनेर जस झोकिने चान्स कम हुन्छ। 3 वर्ष अवधि, पहिला चाहिँ 2 वर्षको हुन्थ्यो, 9 सम्मेलनबाट चाहिँ 3 वर्ष बनायो। पहिलो महासचिव भने चाहिँ अबुल अहसन बङ्गलादेशको थियो भने नेपालबाट पहिलो चाहिँ यादव कान्त सिलवाल सार्कको फोर्थ हुन्। नेपालबाट दोस्रो भनेको अर्जुन बहादुर थापा सार्कको 12औं के हुन् त महासचिव हुन्। पहिलो महिला चाहिँ फतिमा धियन सहित मालदिप्सकी हुन्। राजीनामा दिने एकमात्र पनि फेरि यिनी नै हुन् है, फतिमा धियना सहित भन्ने। राजीनामा दिने को भनेर पनि सोधिरहेको हुन्छ। अब अहिले हालका चाहिँ हाल 15औं भयो, 15औं चलिरहेछन्। 15 भनेको चाहिँ गोलाम सरवार कहाँ कहाँ हुन् भन्दाखेरि बङ्गलादेशका 2023 मार्च 4मा चाहिँ निर्णय भएको थियो है। नेपालबाट चाहिँ सोधिरहेको हुन्छ। नेपालबाट दोस्रो र पहिलो र दोस्रो भनेको पहिलो चाहिँ फोर्थमा, दोस्रो चाहिँ 12th, दोस्रो फोर्थमा चाहिँ यादव कान्त सिलवाल अनि 12औं चाहिँ हाम्रो अर्जुन बहादुर थापा है। अब अब्जर्भेरी स्टेट होइन अथवा पर्यवेक्षक राष्ट्र चाहिँ कतिवटा छ भन्दाखेरि 9वटा, China, Japan, Australia, Myanmar, America, Mauritius, Iran, South Korea, European Union. जस्तो यो फर्मुला एउटा सजिलो छ, सिजे आमा माइक अथवा जेकीमा भनेर पनि एउटा फर्मुला बनायो भने याद हुन्छ यो होइन। अब यो जस्तो सीबाट चाइना, जे जापान, अनि अस्ट्रेलिया, मौरिसस, अनि अर्को योबाट चाहिँ अमेरिका, अनि यो म्यानमार, अनि इरान, अनि केबाट साउथ कोरिया र ईबाट युरोपियन युनियन गरेर कतिवटा छ भन्दाखेरि 9वटा। कुन कुन भन्दाखेरि अब सिजे एएमए एमआइके भनेर याद गर्न सकिन्छ। यो पनि प्रायः इम्पोर्टेन्ट छ, प्रायः सधैँ सोधिरहेको हुन्छ यो। अब सार्कका क्षेत्रीय केन्द्रहरू अथवा क्षेत्रीय केन्द्रहरू कतिवटा छन् भनेका छन्। अब यो चाहिँ अहिले 5वटा छन्। जस्तो सार्कको कृषि सूचना केन्द्र चाहिँ ढाका बङ्गलादेशमा छ। अनि सार्क एचआइभी तथा क्षयरोग केन्द्र चाहिँ भक्तपुर नेपालमा। अनि सार्कको ऊर्जा केन्द्र कता छ भन्दाखेरि पाकिस्तान इस्लामाबाद। सार्क सांस्कृतिक सम्बन्धी अथवा सांस्कृतिक केन्द्र चाहिँ कोलम्बो श्रीलङ्का। अनि वातावरण तथा विपद व्यवस्थापन केन्द्र चाहिँ न्यू दिल्ली इन्डियामा है। नेपालमा चाहिँ यो एचआइभी र तथा क्षयरोग केन्द्र भन्ने चाहिँ नेपालमा रहेको छ। अब सार्कको खर्च भनेको इन्डियाले चाहिँ सबैभन्दा बढी हो, 30.22, 30.22% हो, सबैभन्दा बढी बेहोर्छ। पाकिस्तानले चाहिँ 22.52, नेपाल, बङ्गलादेश, श्रीलङ्काले चाहिँ 10.72, नेबश्रीले चाहिँ 10.72, 10.72% बेहोर्छ। र सबैभन्दा कम भनेको भुटान, मालदिप्स र अफगानिस्तानले चाहिँ 5% है। अभुमाले चाहिँ 5% चाहिँ सार्कको चाहिँ खर्च बेहोर्छ। सम्मेलनहरू चाहिँ अब कहाँ कहाँ भन्दा पहिलो भनेको बडापत्रमा हस्ताक्षर, द्विपक्षीय विवादलाई छलफलको विषयमा पहिलोमा चाहिँ हस्ताक्षर भयो। दोस्रोमा चाहिँ सचिवालय नेपालमा राख्ने निर्णय भयो होइन, नेपालमा राख्ने कहिले निर्णय भयो दोस्रोमा पाकिस्तानको प्रस्ताव हो। तेस्रो भनेको आतङ्कवाद विरुद्धको सार्कको दमन क्षेत्रीय सम्बन्धी एन्टी टेरोरिजम सार्क कन्भेन्सन चाहिँ तेस्रोमा भयो। अनि सिक्स्थमा चाहिँ एक दिन मात्र बसेको भनेको कहिलेकाहीँ सोधिरहेको हुन्छ, एक दिन मात्र बसेको सम्मेलन कुन हो भन्दाखेरि त्यो भनेको सिक्स्थ हो, कहाँ भन्दाखेरि श्रीलङ्कामा। अनि सातौँबाट साप्ता, सात सात भनेर याद गर्नु सजिलो छ, साप्ता सेभेन्थ समिटले चाहिँ साप्ता अनुमोदन गर्यो। अनि 1985 डिसेम्बर 7मा चाहिँ लागू भएको। अनुमोदन गर्ने पहिलो नेपाल हो भने अन्तिम चाहिँ बङ्गलादेश है। यो पनि प्रायः सोधिरहेको हुन्छ, अनुमोदन गर्ने कुन हो? साप्ता अनुमोदन गर्ने पहिलो भनेको नेपाल, अन्तिम चाहिँ अहिले बङ्गलादेश। नेपालबाट हस्ताक्षर गर्ने को भन्दाखेरि चाहिँ महेश आचार्य, धारा 25। अनि नाइन्थ समिटले चाहिँ के गर्यो भन्दाखेरि महासचिवको कार्यालय सरी कार्यकाल 2 वर्षबाट 3 वर्ष होइन, 3 9 याद गर्नु सजिलो छ। अनि रिट्रिटको व्यवस्था अनौपचारिक वार्ताको लागि। अनि त्यसो दसौँ सम्मेलनले चाहिँ साप्तालाई साप्ता बनाउने होइन। अघि यो एसएपिटिएलाई चाहिँ South Asian Free Trade Area बनाउने निर्णय गरियो दसौँमा चाहिँ। नेपालबाट हस्तान्तरण गर्ने चाहिँ डाक्टर भेषबहादुर थापा, धारा 25 अनुसार। अब यो 12th समिटमा चाहिँ के भन्दाखेरि साप्तामा हस्ताक्षर सार्क अवार्डको स्थापना हो। सार्क अवार्डको स्थापना कहिले भएको भन्दाखेरि 12th समिटबाट। सार्कमा पाउने एकमात्र व्यक्ति को हुन् भन्दाखेरि जियाउर रहमान है। सार्क अवार्ड भनेको 12th समिटबाट भयो। अनि 13मा चाहिँ साप्ता पूर्ण रूपमा लागू गर्ने निर्णय, लागू मिति 2006 जनवरी 1बाट। पर्यवेक्षकको व्यवस्था, अफगानिस्तानलाई सदस्य दिने निर्णय चाहिँ 13बाट हो होइन। यो पनि इम्पोर्टेन्ट छ। अफगानिस्तानलाई निर्णय दिने चाहिँ सदस्यता दिने निर्णय गरेको 13मा हो भने 14मा चाहिँ अफगानिस्तानले पहिलो रूपमा चाहिँ सहभागी गरेको थियो। अनि 16मा चाहिँ ग्रस नेसनल ह्याप्पिनेसको अवधारणा भुटानको प्रस्ताव। अब 18 भनेको नेपालमा भएको हो होइन। अनि 2014 नेपालमा नोभेम्बर 26 to 27, अध्यक्ष सुशील कोइराला। 36 बुँदे काठमाडौँमा घोषणापत्र जारी भएको, प्रमुख अतिथि दक्षिण अफ्रिका। नारा चाहिँ deeper integration for peace and prosperity. त्यो अहिले 18 पछि भएको छैन। 18 चाहिँ नेपालमा भयो। नेपालमा कहिले? 2014मा है, 14मा नोभेम्बर 26-27मा भएको थियो। अध्यक्ष चाहिँ हाम्रो सुशील कोइराला प्रधानमन्त्री। अब जस्तो अहिलेसम्म भएको चाहिँ समिटको कुन ठाउँमा भयो भन्दाखेरि यो अब एउटा फर्मुला छ, ढाबे काइमा को ढानमाको काई ढानको थियो काठमाडौँ है। यो सुरुको ढाका भयो, अहिले 18औँ चाहिँ काठमाडौँ भयो। अनि यो दुईटा चाहिँ राजधानी बाहेकमा अरू सबै ठाउँमा राजधानीमा भएको छ, दुई ठाउँमा चाहिँ भएको छैन। यो बेबाट बेङ्गलोर दोस्रो र अनि यो अद्दु मालदिभ्सको 17औँ सम्मेलन। राजधानी बाहिर भनेको दोस्रो र 17औँ। नेपालमा सम्पन्न, नेपालमा कतिवटा सम्पन्न? 3, 11, 18। यी काठमाडौँ 3 होइन, 18 र अनि 11मा होइन, 11 यहाँ तिनवटामा 3, 11, 18 चाहिँ नेपालमा भएको। अहिलेसम्म एकपटक पनि नगर्ने चाहिँ अफगानिस्तान हो, एक जिरो एउटा पनि भएको छैन। एउटा चाहिँ भुटानमा एकपटक भएको रहेछ र पाकिस्तानमा दुई पटक अनि अन्य सदस्यमा 3-3 पटक भएको रहेछ। सार्कले बनाएको पहिलो वर्ष भनेका चाहिँ के भन्दाखेरि लागु पदार्थ दुर्व्यसन तथा ओसार प्रसारको विरुद्धको वर्ष चाहिँ 1989मा चाहिँ पहिलो चाहिँ वर्ष चाहिँ लागु पदार्थ दुर्व्यसन सम्बन्धी बनाएको रहेछ। पहिलो दशक भने चाहिँ बालिका दशक 1991देखि 2000। अन्तिम वर्ष भनेको चाहिँ सांस्कृतिक वर्ष 2016मा दशक क्षेत्रीय समर्थक दशक है। दशक चाहिँ कुन भन्दाखेरि क्षेत्रीय समर्थक दशक 2011देखि 2020। अब जस्तो यो खेल कुन देशको कुन खेल, जनावर, पन्छी, भाषा, मुद्रा र संसदमा चाहिँ नेपालको चाहिँ खेल चाहिँ राष्ट्रिय खेल चाहिँ भलिबल, सरी जनावर चाहिँ गाई, पन्छी भनेको डाँफे, भाषा नेपाली, मुद्रा नेपाली रुपैयाँ र संसद भने चाहिँ सङ्घीय संसद चाहिँ नेपालको रहेको छ।
यसरी चाहिँ यो सार्कको चाहिँ यहीँ सकिन्छ। अब बिमस्टेक भनेको चाहिँ बिमस्टेकको फुल फर्म चाहिँ के भन्दा Bay of Bengal Initiative for Multi Sectoral Technical and Economical Cooperation हो। इकोनोमिक कोअपरेसन, प्राविधिक तथा आर्थिक सहायतासँग सम्बन्धित छ। यो स्थापना कहिले भयो भन्दाखेरि बिमस्टेकको 1997 जुन 6। याद गर्नु सजिलो छ क्या, जुन भने त 6 हो नि त, 6 महिना 6 गते भने जस्तो सजिलो छ यो जुन 6 है। सुरुमा चाहिँ बिस्ट इसी मात्र त्यसको नाम, जस्तो बङ्गलादेश, इन्डिया, श्रीलङ्का र थाइल्यान्डले स्टार्ट गरे भएर चाहिँ यो बिस्ट राख्या हो। इसी भने त इकोनोमिक कोअपरेसन भयो। 1997 डिसेम्बर 22मा चाहिँ म्यानमार सदस्य भयो भन्दाखेरि 1998 नेपाल पर्यवेक्षकको रूपमा सहभागी। 2004मा चाहिँ नेपाल र भुटान सदस्य भएको 2004 फेब्रुअरी 8 है, 2004 फेब्रुअरी, त्यस्तो सजिलो छ, याद गर्नु सजिलो छ। 2 महिना 8 गते, 2 4 8 छ नि यहाँ, सजिलो होइन। 2004 अनि फेब्रुअरी 8मा चाहिँ नेपाल र भुटान सहभागी भयो। अनि अब यसको फर्मुला सजिलो छ, एमबिबिएस 3 भनेर होइन। अनि म्यानमार भयो होइन, भुटान, बङ्गलादेश, श्रीलङ्का, थाइल्यान्ड, इन्डिया र नेपाल। क्षेत्रफलमा चाहिँ भारत, म्यानमार, थाइल्यान्ड, बङ्गलादेश, नेपाल, श्रीलङ्का, भुटान है। क्षेत्रफलमा चाहिँ बङ्गलादेशभन्दा पनि ठुलो रहेछ थाइल्यान्ड। पपुलेसनमा त अब इन्डिया हुने भइहाल्यो फर्स्टमा, अनि बङ्गलादेश, बङ्गलादेशपछि थाइल्यान्ड, थाइल्यान्ड चाहिँ दुइटामा 3-3 नम्बरमा रहेछ। अनि म्यानमार, अनि नेपाल, श्रीलङ्का र भुटान है। नेपाल त दुइटैमा पाँच फिफ्थ पाँचौँ पोजिसनमा रहेछ नेपाल है। सजिलो छ यो याद गर्नु। सुरुमा क्षेत्रफलमा भारत, पपुलेसनमा भारत भयो, अनि त्यस पपुलेसनमा चाहिँ बङ्गलादेश अगाडि आउँछ, क्षेत्रफलमा चाहिँ म्यानमार ठुलो रहेछ, थाइल्यान्ड चाहिँ 3-3 नम्बरमा रहेछ। नेपालसँग दौत्य सम्बन्ध चाहिँ अब पहिलो इन्डिया नै हो। इन्डिया, श्रीलङ्का, थाइल्यान्ड, म्यानमार, बङ्गलादेश र भुटान है। अब इन्डियासँग चाहिँ 1947मा, श्रीलङ्कासँग 1957, 10 वर्ष पछाडि, Thailand 1959, Myanmar 1960, Bhutan 1972, sorry Bangladesh 1972, Bhutan 1983, 1983मा। सार्कमा पनि अन्तिम भुटान थियो भने थाइल्यान्डमा पनि अन्तिम कुन रहेछ त भन्दाखेरि भुटान। अब सचिवालय अथवा सेक्रेटारिएट कता छ भन्दाखेरि चाहिँ ढाकामा। तेस्रो सम्मेलनको निर्णय हो यो। महासचिवको 3 वर्ष कार्यकाल हुन्छ। पहिलो भने चाहिँ यो सुमित नाकानदल भन्ने छ यो श्रीलङ्काको। अनि तेस्रो सम्मेलनको निर्णय भएको यो महासचिवबारे। दोस्रो भनेको सैदुल इस्लाम बङ्गलादेशको, तेस्रो तेन्जिन राक्पेल भुटानको भने हाल अहिले चौथो फोर्थ चौथो सरी चौथो छ अहिले, त्यो भनेको डाक्टर इन्द्रमणि पाण्डे भारतको है। टोटल अहिले 4वटा चाहिँ महासचिव रहेका छन्। बिमस्टेकको बडापत्रमा चाहिँ फिफ्थ सम्मेलन श्रीलङ्काले अनुमोदन गरेको 2022 मार्च 20बाट नेपालबाट शेरबहादुर देउवाले हस्ताक्षर गरेको थिए। 11 अध्याय 36 धारा रहेको, च्याप्टर कतिवटा भन्दा 11वटा अनि आर्टिकल 36वटा। नेपालको संसदबाट 2080 चैत 20मा पारित बिमस्टेकको चार्टर चाहिँ है। एरिया अफ कोअपरेसन चाहिँ सोधिरहेको हुन्छ, इम्पोर्टेन्ट 7वटा छन् एरिया अफ कोअपरेसन चाहिँ। बिमस्टेकको एरिया अफ कोअपरेसन चाहिँ 7वटा। बङ्गलादेशले चाहिँ ट्रेड, इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट अथवा ब्लू इकोनोमी हेर्दो रहेछ। श्रीलङ्का भनेको science, technology and innovation, health, human resource development चाहिँ हाम्रो श्रीलङ्काले। भुटान भनेको वातावरण सम्बन्धी इन्भाइरोमेन्ट एन्ड क्लाइमेट चेन्ज। नेपालको भनेको पिपुल टु पिपुल कन्ट्याक्ट है, इम्पोर्टेन्ट प्रायः इक्जाममा सोधिरहेको यो। नेपालले चाहिँ कुन को एरिया हेर्छ भन्दाखेरि people to people contact, culture, tourism, poverty alleviation अनि थिङ्क ट्याङ्क। यो पोभर्टी एलिभेसन चाहिँ कसको भनेर सोधिरहेको हुन्छ, यो भनेको नेपालको हो। अब म्यानमारले एग्रिकल्चर एन्ड फुड सेक्युरिटी, इन्डियाले सेक्युरिटी, टेरोरिजम अनि क्राइम, इनर्जी, डिजास्टर म्यानेजमेन्ट चाहिँ इन्डियाले हेर्छ। थाइल्यान्ड भनेको कनेक्टिभिटी, थाइल्यान्ड कनेक्टिभिटी है। टोटल चाहिँ 7वटा चाहिँ याद गर्नु पऱ्यो। नेपालको पिपुल टु पिपुल कन्ट्याक्ट र पोभर्टी एलिभेसन रहेछ नेपालको चाहिँ। अब फर्स्ट बिमस्टेक समिट कहाँ भयो थियो भन्दाखेरि 2024 अगस्त 6देखि 8मा न्यू दिल्लीमा भएको रहेछ। पहिलो चाहिँ सम्मेलन चाहिँ बिजनेस समिट है, बिजनेस समिट चाहिँ इन्डियामा भएको, तर सम्मेलन चाहिँ बिमस्टेकको सम्मेलन चाहिँ पहिलो चाहिँ थाइल्यान्डमा भएको थियो। टिम नेपाल एसटिबी भनेर फर्मुला याद गर्न सजिलो हुन्छ। फर्स्ट भनेको 2004 थाइल्यान्डमा, अनि सेकेन्ड 2008 न्यू दिल्लीमा, थर्ड भनेको 2014 नेपिट म्यानमार, फोर्थ भनेको 2018 काठमाडौँमा। इम्पोर्टेन्ट चाहिँ नेपालको चाहिँ नेपालले समिट गरेको भनेको फोर्थ हो, 2018मा गरेको रहेछ। फिफ्थमा चाहिँ श्रीलङ्कामा भयो भर्चुअल, अनि सिक्स्थमा चाहिँ थाइल्यान्डमा, यो अहिले सिक्स्थ भयो रिसेन्टली चाहिँ। अब सेभेन चाहिँ बङ्गलादेशमा हुने भनेर भनेको छ है। अहिले चाहिँ सिक्स्थ भएको छ, सिक्स्थ भनेको थाइल्यान्डमा। टिम नेपाल एसटिबी भनेको श्रीलङ्का, यो थाइल्यान्ड भयो, बङ्गलादेशमा हुने। बिमस्टेकको हालको अध्यक्ष को हुन् भन्दाखेरि चाहिँ बिमको अध्यक्ष चाहिँ अहिले हाल बङ्गलादेशकै छन् है। अनि नेपालबाट चाहिँ भाग लिने को को भन्दाखेरि चाहिँ पहिलोमा चाहिँ नेपालबाट भाग लिने जस्तो सुरुमा चाहिँ शेरबहादुर देउबा, सेकेन्डमा प्रचण्ड, अनि थर्डमा चाहिँ सुशील, फोर्थमा चाहिँ केपी ओली होइन, अनि फिफ्थमा चाहिँ शेरबहादुर देउबा र अन्तिममा फेरि सिक्स्थमा पनि केपी ओली है। एसपी एसके एसके है। यो अहिले चाहिँ भन्नाले नेपालबाट रिप्रेजेन्ट गर्ने चाहिँ को भन्दाखेरि केपी ओली। सिक्स्थमा चाहिँ जुन थाइल्यान्डमा भयो त्यहाँ चाहिँ कसले रिप्रेजेन्ट गर्यो भन्दाखेरि केपी शर्मा ओलीले है। अब यसरी चाहिँ यो हाम्रो बिमस्टेक पनि सकिन्छ। अनि बाँकी हामी अर्को भिडियोमा चाहिँ हामी युएनओको बारेमा चाहिँ पढ्नेछौँ। अनि हजुरहरूलाई यो मेरो भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। र बाँकी हामी अर्को भिडियोमा भेट्नेछौँ है त। हस् त, thank you.